Hello guys, welcome back Rai Kirati vlog. आज चाहिँ हामी रातिको हन्टिङमा जाँदैछौँ। अब यहाँ पार्टनरहरू भेला हुँदै हामी चाहिँ हिँड्दैछौँ। अहिलेको अवस्थामा चाहिँ हामी हन्टिङमा गइरहेछौँ। कस्तो हुन्छ भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला भन्दै अब हामी भिडियोलाई कन्टिन्यू गर्दै जानेछौँ। प्लिज हेर्नु चाहिँ नछुटाउनु होला है त। आज चाहिँ रातिको हन्टिङ हुँदैछ है, कस्तो हुन्छ हेर्दै जानु होला। हामी चाहिँ हाम्रो स्न्यापर
प्योर
प्योर हन्टिङ गर्ने, एकदम स्न्यापर गर्ने हाम्रो मेन
उहाँको। तर उहाँले फेरि यस्तो केटी चलाउन थाल्नुभएछ क्या, अब साह्रै मन दुख्यो यस्तो चलाउन थाल्यो चाहिँ।
नाइकेको घरमा आइसकेको छौँ, क्याप्टेनको घरमा।
क्याप्टेनको उहाँ
तर एकदम आगो ताप्दै बसिराख्नु भएको रहेछ हाम्रो स्न्यापर।
हो है मेन चाहिँ, यस्तो लाएर चाहिँ दिनु उहाँ हो नि।
पक्रिँदाखेरि अब केही परेर पक्रिँदाखेरि स्न्यापर चाहिँ उहाँ हो।
हामीलाई चाहिँ नसमात्नु होला।
हामी त हेर्ने साथी मात्रै हो, त्यही भएर हामी चाहिँ आइसकेको छौँ।
लास्टमा त उल्टो उल्टो कुरा थाल्यो पैसै, उल्टो उल्टो कुरा गर्न थाल्यो त।
अझै हामी
होला हौ भित्र।
पनि हेर्नेछौँ।
अरू पनि जानेछौँ, अर्को घरमा नि।
सो गाइस, अब कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। अनि अस्ति सोझेसम्ममा तपाईँहरूले भिडियो हेर्नुभएको थियो, त्यस्तै आज राई किराँतबाट आउँदैछ।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु होला गाइज।
अन्तिमसम्म भिडियो हेर्नु होला। अनि आज के के झर्दो रहेछ हेर्नु होला है गाइस।
सेक टप भ्लगर चाहिँ उहाँ है, फेरि सोझे भ्लगर
सोझे सुमनलाई नि सब्सक्राइबर बढाइदिनु होला, मेरोभन्दा धेरै माथि छ, तर पनि यसो घटाइदिए पनि हुन्छ, बढाइदिए पनि हुन्छ,
घटाइदिनु चाहिँ होला हौ।
न्यानो उपर ओर्लिएर आऊ न।
हजुरहरूको इच्छा हो।
अब गाइज के भन्नु,
केमा भेट्यो होला माल त ठुलो रहेछ नि त माल त। सो होइन, हाम्रो चाहिँ सक्सेस हन्टिङ भइसकेको छ, पक्कै झर्नु भएको छ होइन। हाम्रो यता हो, कस्तो दामी झरेको नि यार। सो हाम्रो चाहिँ यस्तै छ। केमा भेट्यो भन्दा चाहिँ हाम्रो चाहिँ सिकारी यतिको छ होइन।
अर्को पोथी छ यहाँ, क्वाक क्वाक, हाम्रो क्वाक क्वाक।
हन्टिङ भनेको चाहिँ यस्तो है।
तर यो चाहिँ हाम्रो कुखुरा हो है साथीहरू, अरू केही होइन कि तपाईँहरूले त्यस्तो केही नसम्झिनु होला। हामीले पालेर छोडेको कुखुरा, अनि हामी चाहिँ खानु मन लाग्दा यसरी गरेर खान्छौँ। यो तपाईँहरूले वन केही यता त्यता नभन्नु होला है।
यो चाहिँ पालेको हो होइन, हामीले पालेको छरी।
पालेको कुखुरा हो यो। नियन नियन आऊ।
कति लामो आइसकेको छ, पोथी यहाँ कहाँ बसेको छ।
कस्तो नहानेको के गरी बस्यो? ऊ त्यो भूत हान्नु आँट्दै गएको कि झट्टा कि झट्टा गरिबस्छ। तर यो हान्नु पाइन्थेन नि, यो हान्नु पाइन्थेन नि, तर त्यो उडे पाइँदैन, उठ्यो क्या।
अनि पत्कर कति थियो नि त्यहाँ, पत्करै पत्कर थियो।
सो हाम्रो चाहिँ हन्टिङ
तल नि भाइर गएर बसेको मर्छ भन्ने मैले सोचेको थिएँ कि
साथीहरू आउँदैछ। यो मान्छे चिउ पारेको रहेछ, को चाहिँ नियन हो कि क्या हो भन्ने मान्छे सुन्नु।
होइन। म चाहिँ डाइरेक्ट फेसमा गएँ अरे।
मन त अघि नै नझुक्काउने भन्दा थियो नि, उही झुक्काउँदैछ मलाई।
म चाहिँ कुद्नु खोज्दा मेरो भिडियो अफ भइगयो कि।
सो गाइस, अहिले चाहिँ हामी हन्टबाट घरमा आइसकेको छौँ।
एकदम अँध्यारो देखिरहेको होला होइन, त्यही माथि म कालै नै छु, त्यो भएको कारणले।
बुद्धि हेर्न
सो अनि हाम्रो राई किराँत चाहिँ यता हुनुहुन्छ, किराँती चाहिँ।
भाँडा हान्ने बनाउँछु कि
अनि यता हाम्रो हन्टरको मेन नाइके, अनि हाम्रो यताको झोले, अनि झोलेले चाहिँ उयो निकाल्दैछ गाइस।
नाम पनि जोडेर राखेको क्या।
त्यो हेर्नु ल मजाले,
देखो न देखो न देखो न
देखो न गाइस, देखो न गाइस,
देखो न देखो न देखो न
कुखुरा हो क्या यो कुखुरा।
देखो न गाइस, यो के हो तपाईँहरूले
देख न,
देखो न देखो न देखो न
कमेन्ट गर्नु होला होइन। अनि
यो चाहिँ यस्ताले गर्नुपर्छ।
यो चाहिँ हामीले पालेको हो,
यो के हो तपाईँहरूले कमेन्ट गर्नु होला। अनि यो भाले हो कि पोथी हो त्यो पनि कमेन्ट गर्नु होला।
देखो न देखो न
अनि सो त्यही हो। अनि यता आउँदैछ अल्छे, अल्छेले चाहिँ जोख्छ कति छ, लोभी हो नि त, जोख्नु त यो।
जोक्ने लिएर आऊ।
तर यो चाहिँ गाइस यस्तो हो, तपाईँहरूले नराम्रो नसोच्नु होला। यो चाहिँ हामीले पालेको छौँ, हाम्रो फर्म छ, हामीले जङ्गल एरिया कसेर उ गरेको छौँ। अनि त्यसमा चाहिँ हामी उ गरेर चाहिँ यसरी हन्ट गरेको जस्तो गरेर चाहिँ काम गर्छौँ। तपाईँहरूले नराम्रो चाहिँ नगर्नु होला है।
कन्टेन्ट बनाउँछौँ होइन।
कन्टेन्टको लागि हामीले यो वर्क गरेको त्यति नै।
यस्तो देखि
यो हामीले पालेकै हो गाइस, त्यही हो है।
चल्दैन त है कन्टेन्ट।
अब कति किलो रहेछ हामी हेर्छौँ, कमेन्ट गर्नु त पहिला तपाईँहरूले कति किलो छ भनेर।
हामीले पालेको दाना दुनिदिएको कति
कति किलो होला भन्दा त तिमीले
यस 1 किलो धेर छ,
900 900
ल छिटो भन त, तिमी भन ल, तपाईँ भन्नु।
1 किलो 400।
900
900 मात्रै। यता हाम्रो राई किराँत कति होला भन न।
1 किलोमा अलिक ज्यादा छ,
यता 1-1.5 घन्टा बोकेर हिँड्ने मान्छेले ल भन्नु पऱ्यो कति छ।
खै मैले जोक्छु एकचोटि।
1100
ए 1 केजी भन्दा त 1 केजी अलि बेसी छ।
1100 हो,
ल म अन्दाजमा नहेरी ल, नहेरे नउचाली यो
1 किलो 300-400 त छ भने हेर ल।
1 किलो अलिक बेसी छ।
1100
1200 ग्राम।
1 किलो बेसी छ।
1100
ल मेरो 1200 ग्राम है ल साथी हो। ल तपाईँहरूको कति हो कमेन्ट गरिहाल्नुहोस् है।
1 किलो त बेसी छ।
ल
मैले 1300 बनाउँदा हुन्छ कि 14 नै?
1100।
ल 14 भयो।
यता देखाऊ है,
0 0 बनाउनु भुइँमा राखेन।
पहिले 0 0 बनाउनु पऱ्यो नि होइन।
अलिक यहाँ झ्याली होला जस्तो छ गाइज।
यो भाइ जिरै त छ त हौ।
खै 30 ग्राम बढी छ।
अनि यो भइरहेछ नि त हौ।
अनि यहीँ यसरी हतुसी गर्दा हुन्छ त।
गाइज यहाँ हेरौँ न पुरै। ल अब है
1100 छ।
1150।
1150।
1 केजी भन्दा त बेसी हानेको। ए
सो गाइज मैले चाहिँ 1250 भनेको थिएँ, 100 ग्राम त खर्लामै गएछ नि हौ।
के को 10 ऊ मात्रै 1150 छ।
1100
हँ
60ले त ऊ पो ए 50 भने।
1250 भन्थ्यो नि त, त्यही भएर 100 ग्राम पुगेन।
वाचिपा जान्छ होला नि, यो जाँदा
के गर्ने?
साह्रै लोभ लागेको थियो।
काट्यो न नि।
सो गाइज ल ठिक छ।
नकाट त्यो किन?
अनि हाम्रो राई किराँत त्यता छ, राई किराँतले चाहिँ यो राख्ने भन्दैछ।
काट काट्न
अनि अब यसमा पनि हामीले एउटा मिटिङै बस्नु पर्ला जस्तो छ, पुच्छर राख्ने या काट्ने भन्ने बारेमा।
त्यो काट्नु थाल्यो भने त हुँदैन है।
हान्न निस्किँदैन।
नेलदुङ्गै हुने रहेछ त।
म त अब पछि उ गर्छु नि, यो त के पो वाचिपा खानु मन परेको बेला पोल्छु खान्छु।
एकछिन ल त
पातला भ्लग चाहिँ यतिको मात्रै छ चुइँ।
उता उता काटेर बाहिर बाहिर निकाल हो त्यो त।
बोसै बोसो रहेछ गाइज। यसरी तपाईँहरूले नि पाल्नुहुन्छ भने चाहिँ खानु पाउनुहुन्छ, त्यही हो।
मासु निकाल्यो सबैले।
लोभी यता छ होइन, आमो हेर कस्तो।
ल
गाई हेर्नु है के गर्नु लागेको थाहा छैन।
ल है, यो चाहिँ यस्तो हो होइन,
यो चाहिँ उयो हो क्या मुस्टे।
मुस्टे हो यो चाहिँ। ओइ नाङ्गोले
हो, यो त कुकुरको टाउको जस्तो देख्नु थाल्यो हेर, अब त कुकुरको टाउको जस्तो देख्दैछ।
ला मुस्टो भएको त।
ल गाइज अब हामी यसलाई पाटपुट पाटकुट काटकुट पारेर चाहिँ स्वाट्टै खान्छौँ। अनि वाचिपा बनाएर खाएर चाहिँ हामी सो जान्छौँ अनि सुत्छौँ गाइज। अब निन्द्रा पनि लाग्छ होइन, राति कति बस्नु कति कुद्नु। दिउँसो हामी दिनभरि हार्डवर्क गर्छौँ अनि नाइटमा एकछिन 1-2 घन्टा यसरी इन्जोय गर्दै हिँड्छौँ। सो तपाईँहरूलाई यस्तै कन्टेन्टहरू चाहिँ हेर्नु मनपर्छ भने तपाईँले राई किराँत अनि सोझे सुमनलाई फलो गरिराख्नु होला अनि सब्सक्राइब गरिराख्नु होला है त गाइज।
पोथी पनि अस्ति राखेको।
यति कुरो चाहिँ तपाईँहरूलाई मैले भने, त्यही हो। अब बाँकी कुरा चाहिँ हामी भरै हेर्दै जानेछौँ। गाइज हाम्रो चाहिँ वाचिपा तयार हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ पहिला पोलेर है, यसको यसरी यो भुत्लालाई चाहिँ यसरी डढाएर राख्छौँ।
कुन यता के तपाईँको?
अनि यसलाई चाहिँ चट्ट मासुलाई चाहिँ यसरी काटेर टाउकोमा हानिन्छ है साथी ल। अनि यसरी मसिनो काटेर चाहिँ पकाइन्छ। यसलाई धेरै पटटटट पड्किने गरी पकाएर चामललाई अघि पकाइसकेको छ माथि कुकरमा, त्यो लगाएर चाहिँ सट्टसँगले भुटेर खानुलाई चाहिँ हामी राईको ऊबाट चाहिँ वाचिपा भन्दो रहेछ। अनि हाम्रोबाट चाहिँ मासु र भात मिसाएर भुटेर खाएको भन्छौँ। अनि कुरो चाहिँ त्यसरी बुझ्दो रहेछ मान्छेले। अनि यसको नाम चाहिँ खासै वाचिपा भन्छ है गाइस।
लाइट हान्यो नि हो त के।
यता चाहिँ आर्यन हो, आर्यन जाति। अनि
साँच्चै यो त त्यस्तो त्यस्तै छ
यता हामी चाहिँ सबैजना पुन्टुङहरू चाहिँ राई हो है गाइस। त्यही हो। अब कस्तो तरिकाले पकाउँछ भन्ने कुरा नि मैले भनिहालेँ तपाईँहरूलाई। अनि तपाईँहरूले कहिले यस्तो टेस्ट गर्नुभएको छैन भने गर्न सक्नुहुन्छ। पहिला भुट्ने, के अरे पोल्ने, त्यसको भुत्ला जति चाहिँ डढाउँदै झार्ने यसरी, त्यस पछाडि यसरी मसिनो काट्ने, अनि चाहिँ फ्राई गर्ने। अनि फ्राई गरेर पड्किन थाल्छ पटटटटट। अनि त्यो पड्किएको टाइमबाट चाहिँ चामल भात लगाउने, फ्राई गर्ने, अनि धेरै पड्किन्जेल भुट्ने। त्यसपछि चाहिँ तपाईँको वाचिपा खानको लागि तयारी भयो भनेर चाहिँ जान्नु होला अनि खानु होला। अनि कस्तो लाग्यो भिडियो मन पऱ्यो भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु होला। र यस्तो यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ नबिर्सी फलो, सब्सक्राइब गर्ने त्यहाँ, नत्र भेटेको बेलामा झट्ट हान्नु नपरोस्। के कसो हो बुझै।
भएको पनि लग्थ्यो होइन
ल त्यही गाइस, अब यस्तै हो भिडियोहरू भनेको, अब आउँदै गर्छ जाँदै गर्छ, राम्रो राम्रो कन्टेन्टहरू आउनु ल्याउने प्रयास गर्नेछौँ। तर तपाईँहरूले कमेन्ट चाहिँ कहिले गर्नुहुन्न गाइस, त्यही छ ल।
उयो झ्याल खोल न।
कमेन्ट चाहिँ गर्नु पऱ्यो, सब्सक्राइब चाहिँ गर्नु पऱ्यो, लाइक चाहिँ गर्नु पऱ्यो, बस त्यति ल। हामीले चाहिँ कन्टेन्ट क्रिएटरलाई चाहिँ चाहिने कुरो नै त्यति हो। ल ठिक छ गाइस, हाम्रो यो बिरालोलाई यसमा दिन्छौँ हामी। ल अब एकछिनमा खान्छौँ अनि कस्तो हुन्छ हेर्नु होला। सो गाइस, हाम्रो चाहिँ यता यसलाई चाहिँ के भन्छ, फडाङ भन्छ अरे एउटा, हामी चाहिँ डाङकोक भन्छौँ यसलाई। यहाँ माथि लाइट बालौँ त। अनि वाचिपा चाहिँ हाम्रो यस्तो तरिकाले बन्छ है। तपाईँहरूले यसरी चाहिँ भुट्नु पऱ्यो है, यस्तो होइन्जेल चाहिँ। अनि यसपछि हामी यहाँ के लगाउँछौँ, लसुन र
लसुन छेपी
छेपी लगाउने। तपाईँहरूसँग छैन भने बजारमा गएर किनेर लाउनु होला है। अनि खोर्सानी पनि भरेर लाउँछौँ। अनि त्यही छ। अनि चामल पकाएको लाउँछौँ।
चामल पकाएर लाउँछौँ
कस्तो भयो त काटाइ चाहिँ?
यो चाहिँ एकदम स्पेसल भएको छ।
अनि
यो चाहिँ कसलाई दिउँ भनेर हेर्दैछु, यहाँ मान्छे छान्दैछु कि।
भ्लगरलाई।
यहाँ अब भ्लगर भनेको राई किराँतै देख्दैछौँ हामी यता।
अब यहाँ होइन, काम बेकारको मान्छेलाई चाहिँ यसको माला लगाएर केलाएर दिनु पर्ला जस्तो छ।
त्यही हो गाइस। अब हामी चाहिँ सबै कुराको तर्जुमा गरेर हिँड्छौँ। खुकुरी पनि देखिहाल्नुभयो हाम्रो, यो यसकै लागि हो, हन्टकै लागि हो।
बोक्ने ब्याग देखाउँ त्यहाँ।
बोक्ने ब्याग ऊ यहाँ छ इस, अनि बोक्ने मान्छे यता, अनि छरीहरू नि हेरौँ न त यहाँ कस्तो छ इस।
यो छरी डढेछ नि, डढेछ नि यार,
छरी डढे तापनि बेटर त बेटरै छ नि त होइन। यो समथिङ मलाई लाग्छ हामीले 3 वर्ष चाहिँ पालेछौँ नि यसलाई,
3 वर्ष
लगभग होला।
3 वर्ष चाहिँ पालेकै भन्नुपर्छ। यस्तो छ नि, त्यस्तो बबाल छ। अनि मैले चाहिँ नकाटी खाउँ भनेको यतादेखि चाहिँ काट्यो।
3 वर्ष
मैले त्यहाँ अब तपाईँहरूले भिडियोमा देखिहाल्नुहुन्छ, मैले एकदम स्लो मोसनमा नै राखिदिएको छु भिडियोहरू होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
काटी खाउँ भनेर
अब के कुरा गरौँ भन्दै गर्दा नि अब हामी खान्छौँ। अब खाएको भिडियोहरू नि लगाउनै पऱ्यो, तपाईँहरूलाई थुक त चुहाउनुको लागि अब बनाइदिनै पऱ्यो होइन।
लाइट बनाइदिनु न,
अब त्यति गरेन भने तपाईँहरूलाई फेरि चित्त बुझ्दैन होला होइन, ढाँट्यो भन्छ होला। अब पुछारै यति लामो छ त मेरो अनुहारभन्दा लामो, अब आफै विचार गर्नु नि त अब मासु कति छ भन्ने कुरो। त्यही हो गाइस, अब भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि कमेन्ट गर्नु, लाइक सेयर गर्न चाहिँ नबिर्सनु होला।
छैन रहेछ त होला।
सो गाइस, हाम्रो चाहिँ 1 2 1 2 3 4 5 पाँचवटा रेडी भयो।
खोइ खोइ अनि लिएन तोक्चे
हामीले 5जना छौँ। अनि हाम्रो वाची पनि यहाँ रेडी भयो, तर लाइटै देखेनौँ।
हेर्न
हाम्रो वाचिपा चाहिँ यस्तो बबाल भएको छ है,
को अनि चाहिँ
यस्तो मिठो छ नि गाइज,
चम्चा चाहिँ
चम्चे नि त एउटा।
के गरिबस्छ हौ।
कस्तो मिठो छ गाइज है। अब यो खाने र अब अरूलाई त के धेर दिनु होइन, अब भान्सेले नै हो धेर खाने चाहिँ, भान्सेले नै धेर खाने हो। अब तपाईँहरूले यो लगेर खाएर घर जाँदा हुन्छ है अब ल, थपिँदैन पनि नि साथी हो यहाँदेखि। यो हान्नेलाई, यो पक्रिनेलाई, यो माथि बसेर भिडियो बनाउनेलाई, यो उतापट्टि बसेर हेर्नेलाई, अनि यो चाहिँ टर्च बाल्नेलाई चाहिँ कति दिनुपर्छ थाहा छ? टर्च बाल्नेलाई चाहिँ र म भिडियो एडिट गर्नेलाई चाहिँ यति। गाह्रो छ नि त गाइस, गाह्रो छ नि त।
तर म सबलाई बराबर बाँड्छु।
सुमन र घाँसी चाहिँ नराख्ने बेला भयो।
ल गाइस, सबको म बराबर लगाएको छु है। ल अब बराबर छ नि। ल अब खाने हो गाइस, अब त्यही हो। अब खाएको त के लगाइदिनु, अब यति नै हो भिडियो भनेको। मिठो छ, एकदम मिठो छ, सुँग्दै मजा आइरहेछ। अनि हाम्रो भ्लगको ओनरको हालत चाहिँ यस्तो छ। अब
म अलिकति भ्याइ थिएन, म बिजी भएँ वाचिपा काट्दाखेरि, त्यही भएर हाम्रो सोझे सुमनलाई जिम्मा दिएको थिएँ।
यही दुइटा थिएछ नि त।
त्यतिखेर चाहिँ मोबाइल गरिदिनु पर्यो भनेर, किनकि अलिकति मभन्दा ट्यालेन्ट पनि छ नि त, त्यही भएर पनि दिएको थिएँ, केही केही कुरा सिक्नु पर्यो भनेर पनि।
जोडी हुने रहेछ।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। कम्पलसरी कमेन्ट चाहिँ गर्नै पर्ने अवस्था छ होइन। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अब के भन्ने, अर्को नेक्स्ट भिडियोमा भेटौँला। त सोझे सुमन चाहिँ अलिकति सोझे सुमन चाहिँ घिचिसक्नु भएको छ होइन।
बाई।
हामी चाहिँ यहाँ भिडियो बनाउँदा भोकै पार्ला जस्तो भइसक्यो।
एकदम कडा छ गाइस, एकदम छिपेको हो, एकदम बबाल छ। अब तपाईँहरूलाई पनि यस्तो खानु मनपर्छ भने र भिडियो मनपर्छ भने सल्लाह सुझाव र प्रतिक्रिया दिँदै हामीसँग जोडिनु होला।
ल फेरि भेटौँला, बाई बाई गाइज। वाचिपा।